नमस्कार साथीहरू, आज 14 फागुन 2081 अर्थात् 26 फेब्रुअरी 2025 आज महाशिवरात्रि। आजको महाशिवरात्रिमा तपाईँहरू सक्नुहुन्छ भने व्रत बस्नुहोस्, सकेसम्म केही नखानुहोस्, सक्नुहुन्न भने पानी मात्र खानुहोस्, त्यो पनि सक्नुहुन्न भने फलफुल खानुहोस् र त्यो पनि सक्नुहुन्न भने भेजिटेबल मात्रै खानुहोस्, मासुहरू नखानुहोस्। आजको महाशिवरात्रि चाहिँ एकदम विशेष छ, किनभने इन्डियाको युपीको उत्तर प्रदेशमा रहेको प्रयागराजमा रहेको 144 वर्षमा हुने महाकुम्भ मेलाको समापन पनि आज हुनेछ र यसले पनि एकदम विशेष महत्त्व छ आजको महाशिवरात्रि। र महाकुम्भमा तपाईँहरू जान नपाए पनि आजको महाशिवरात्रि र महाकुम्भको आजको समाप्ति यस अर्थले पनि तपाईँहरूलाई चाहिँ धेरै जान नपाए पनि गएको जस्तै अलिकति महसुस हुनेछ। त्यसैले आजको दिन 14 गते फागुन 2081, 26 फेब्रुअरी 2025 आजको महाशिवरात्रिको दिनमा तपाईँहरू उपवास बस्नुहोस्, फास्टिङ बस्नुहोस्, तपाईँलाई धेरै राम्रो हुन्छ। हेर्नुहोस् धर्मले कति शक्ति छ धर्मभित्र। ल हेर्नुहोस्, अहिले इन्डियामा यस 144 वर्षमा लाग्ने महाकुम्भमा पचासौँ करोडले भ्रमण गरे। नेपालबाट पनि 50-60 लाख जानुभयो। यस्तो शक्ति छ। अहिले सबैभन्दा धेरै मान्छे जम्मा भएको भनेर विश्व रेकर्ड पनि भयो यो महाकुम्भमा। अब विश्वमा सबैभन्दा बढी ट्राफिक जाम भएको पनि रेकर्ड भयो त्यसमा। यो सबै धर्मले, एउटा धर्म, शक्ति, इच्छा, आस्थाले भएको हो। र धर्मको नाममा चाहिँ यसरी उपवास बस्ने, भोकै बस्ने के फाइदा हुन्छ यताउति भनेर भन्ने गरिन्छ। ल वैज्ञानिक हिसाबले पनि तपाईँको शरीर महिनामा एकचोटि चाहिँ व्रत बस्यो भने, एकदम खाली गर्यो भने यो रिसाइकल एकदम राम्रो शरीरमा भएको कुहिएको, सड्केको, मड्केको त्यो आकार विकार जुन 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 पनि काम नलाग्ने त्यो आन्द्रामा भएको छ नि तत्त्वहरू, त्यो पनि एकदम खाली हुने। यो धर्मतिर नलागिकन यो चाहिँ हामी विज्ञानको हिसाबले हेर्यो भने पनि हाम्रो शरीरले एकदम मिठो मिठो माग्छ, एस आराम माग्छ, तर शरीरलाई चाहिँ शरीरले मागेकोलाई चाहिँ कन्ट्रोल गर्न सक्नु अथवा यसले मागेको जस्तो नदिएर केही पकडमा राख्न सक्नु, यसलाई मुठीमा राख्न सक्नु सिकाउनु पनि यो एउटा वैज्ञानिक हिसाबले त्यो पनि छ है साथीहरू। स्वास्थ्यको हिसाबले तपाईँको पेट आन्द्रा सबै खाली भएर होइन, अब जस्तो कि हिजो बेलुका 12 बजेदेखि सुरु हुन्छ र आज बेलुका 12 बजीसम्म यो एउटा हो। तर हामी चाहिँ अब हिजो बेलुका 12 बजीदेखि बसेर भोलिको बिहानसम्म चाहिँ बस्न सक्छौँ, लगभग 35-40 घन्टा नखाँदामा होइन, जे होस् त्यति मान्छेको चाहिँ केही पनि हुँदैन, तर शरीरलाई चाहिँ राम्रो गर्छ साथीहरू। त्यो भएर आजको दिन उपवास बस्नुहोस्, फास्टिङ गर्नुहोस् र रातिमा जागराम गर्नुहोस् अथवा रातभरि whole night not allowed to sleep. Anyway नमस्कार, म चाहिँ बस्दैछु है एकदम। यो चाहिँ महाकुम्भको समाप्ति, आजको समापन, त्यो हिसाबले पनि म बस्दैछु र शरीरले मागेको हरेक चिजलाई धेरै दिइयो, यसलाई आफ्नो पकडमा यसले मागेको चाहिँ दिन नसक्ने एउटा सहन सक्ने क्षमता पनि अभिवृद्धि हुन्छ भन्ने विश्वास राखेको छु। ह्याप्पी महाशिवरात्रि 2081। धन्यवाद, नमस्ते, बाई।